नमस्कार अनि स्वागत छ तपाईलाई सुरेन्द्र सिंह थापा अफिसियल युट्युब च्यानलमा। हामी विगत केही समयदेखि देशका विभिन्न झरनाहरू डुल्ने अनि डुलाउने क्रममा छौँ र त्यही क्रमलाई निरन्तरता दिँदै आज हामी काभ्रेपलाञ्चोक जिल्लाको बेथान्चोक गाउँपालिकामा रहेको तिनतले झरना हेर्न जाँदैछौँ। त्यो तिनतले झरनासम्म पुग्ने बाटो कस्तो छ, त्यो झरना कस्तो अनि अहिले बर्खाको बेलामा कत्रो छ, त्यो सम्पूर्ण जानकारी तपाईले यही भिडियोमा पाउन सक्नुहुन्छ। हामी दुईजना गफ गर्दै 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 तिनतले झरनासम्म पुग्नेछौँ र तपाईलाई देखाउनेछौँ कति समय लाग्दो रहेछ, कति किलोमिटर रहेछ, बाटोहरू कस्तो छन्, त्यहाँको दृश्य कस्तो छ, यी सबै देखाउँदै अन्तिम गन्तव्य हामी तिनतले झरना तपाईलाई आज देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक सेयर गरिदिनु होला र एउटा सब्सक्राइब त गर्नुहुन्छ जस्तो लाग्छ है त। ल भिडियो सुरु गरौँ। अब तिनतले झरनाको लागि यात्रा सुरु भयो। 5:45 गयो अनि किलोमिटर 00 कति किलोमिटरमा र कति समयमा पुगिन्छ तिनतले झरना है त। एकदम एका बिहानै हामीले यो यात्रा सुरु गरेका छौँ। आश गरौँ यो यात्रा असाध्यै राम्रो हुनेछ, असाध्यै रमाइलो हुनेछ र मौसमले पनि साथ दिनेछ। र आज तपाईले देख्नुभयो होला माथि बादलहरू चाहिँ लागिराखेका छन्। त्यो कारणले गर्दाखेरि अब यो बर्खाको समयमा मौसमको भर त छैन, कति बेला रोइदिन्छ आकाश, कति बेला बर्सिदिन्छ। तर पनि आश गरौँ हामी सजिलै गरी झरनासम्म पुग्न पाइयोस्। झरना अझ भनौँ ठुलो पानीको बहाव भएको तिनतले झरना हेर्न पाइयोस्, होइन त? के भन्नुहुन्छ तपाईँ? ऊ त्यहाँ परको त्यो हरियो डाँडो नोटिस गर्नुभयो, त्यो चाहिँ चाँगु नारायण हो। जय श्री चाँगु नारायण। अनि मौसम हेर्नुहोस् न, कस्तो खतरा मौसम छ यार, गजब छ। हुन त यो एका बिहानै भएर पनि हुनसक्छ। आज म बिहान चाँडै नै निस्केँ यात्रामा, त्यो कारणले गर्दाखेरि यो मौसम अत्यन्तै सुहाना मौसम भन्छन् नि, त्यस्तो लागे पनि हुनसक्छ मलाई। तर असाध्यै रमाइलो लागिराखेको छ, असाध्यै रमाइलो लागिराखेको छ। यहाँ कान्ति भैरव मन्दिर छ, यो गेटबाट ठ्याक्कै छिर्नुपर्छ। हामी कान्ति भैरव मन्दिर पुग्छौँ। जय श्री कान्ति भैरव। स्थानीयहरूले चाहिँ काठे भैरव पनि भन्नुहुन्छ। हामी ठ्याक्कै यति बेला यो मूलपानीको पिपलबोट भन्ने स्थानमा आइपुग्यौँ। अब यहाँबाट थोरै अगाडि गएपछि मनोहरा नदी आउँछ अनि त्यो नदीले दुईटा जिल्लाको सिमाना छुट्याउँछ। अहिलेसम्म हामी काठमाडौँ जिल्लामै छौँ र त्यो मनोहरा नदी पार गरिसकेपछि चाहिँ हामी पुग्छौँ भक्तपुर जिल्लामा। र यहाँ पेट्रोल पम्पमा पसेर यो बाइकको पनि पूजा गराउँछौँ, पेट भराउँछौँ भनेको, तर पेट्रोल पम्प खुल्ला भइसकेको छैन। बिहानै के खुल्थ्यो र यति चाँडै। ठिक छ, अगाडि बाटोमा कतै गएर हामी पेट्रोल भर्छौँ। र यही हो मनोहरा पुल, जुन पुलको मैले कुरा गरेको थिएँ अथवा भनौँ नदीको मैले कुरा गरेको थिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मनोहरा नदी, मनोरम मनोहरा। हामी पार गर्दैछौँ। यसलाई पार गर्ने बित्तिकै अब काठमाडौँ छोडेर हामीले टेक्यौँ यो भक्तपुर जिल्लालाई। एकैछिन यहाँको सुन्दर दृश्य निहालौँ है त।
भक्तपुर सल्लाघारीको आसपास छौँ हामी यति बेला, हनुमन्ते खोलाको पुल माथि ठ्याक्कै। ल, यो 6 लेनको बाटो अनि बाटोसँगै साइडमा रोपिएका यी रुख बिरुवाहरू, मौसम निलो आकाश त छैन तर त्यो निलो आकाशभन्दा मुनि कालो बादल चाहिँ अवश्य छ। यदि यो कालो बादल हुँदैन थियो भने सायद त्यो आकाश निलै हुन्थ्यो होला। र यो दुईटा लेक्चरपछि सृजना नगर भन्ने ठाउँमा हामी आइपुग्यौँ र यहाँ अगाडि सल्लाघारी। अनि आजको यात्रा चाहिँ नबिर्सिनु है, हामी काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकामा रहेको तिनतले झरना जाँदैछौँ। ठ्याक्कै 1 घन्टाको यात्रा अनि 21 किलोमिटरको दूरी, 6:45 भयो, 21 किलोमिटर हिँड्यौँ हामी। र अहिले चाहिँ हामी यो च्यामासिङबाट सिधै नाला निस्किने बाटोतिर छौँ। उता मेन हाइवेबाट चाहिँ नि अलि बढी त्यहाँ हिलो काचाकुचुक साँगा क्षेत्रमा, त्यो कारणले गर्दाखेरि त्यो बाटो नलिकन हामी यो गजब शानदार बाटो आइराखेका छौँ। यो हुन चाहिँ नि गर्मी महिना हो, बर्खाको बेला, तर यस्तो चिसो भइराखेको छ अहिले पनि। उता सूर्यनारायण बादलसँग लुकामारी गर्दै हुनुहुन्छ, त्यहाँ निस्क्यौँ ननिस्क्यौँ, लुकौँ बाहिर आउँ गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि चिसो र पानी भर्खर भर्खर परेर रहेको अवस्था छ यतातिर। अनि अब यो काठमाडौँ उपत्यकाको चाहिँ नि विशेषता के हो भने पानी पर्दिएन भने गर्मी हुन्छ, पानी परिसके पछाडि एकैछिनमा चिसो भइदिन्छ। यात्रा तिनतले झरना, तिनतले घर सुन्नुभएको थियो होला, तर तिनतले झरना सुन्नुभएको थियो, सुन्ने मात्र होइन आज देखिन्छ पनि है त। काभ्रेपलाञ्चोक जिल्लाको ठुलो सहर मध्येको एउटा बनेपा आइपुग्यौँ हामी। अनि बनेपा आएपछि ग्लुमी गाइसको त्यो गीत याद आउँछ मलाई, तपाईँलाई याद आउँछ कि आउँदैन? आकाशैमा चिलुड्यो फनन मेरो माया छ छैन भनन, ऐसेलुको पात घुम्न जाउन बनेपा हामी साथ साथ, घुम्न जाउन बनेपा हामी साथ साथ। यो गीतसँगै अरनीको राजमार्ग छोयौँ हामीले, जसलाई कोदारी राजमार्ग पनि भनिन्छ। यो कोदारी राजमार्गले हामीलाई चीनको बोर्डर खासासम्म पुर्याउँछ, तातो पानी बोर्डर जाने बाटो यही नै हो। अब केही समयको लागि मात्रै हुनेछ यो राजमार्गको यात्रा चाहिँ। थोरै अगाडिबाट हामी पनौतीपट्टि तेर्सिहाल्छौँ। ल, अनि आज सूर्यनारायण उदाउन सकिराख्नु भएको छैन, किनकि बादलहरूले सूर्यनारायणलाई किडन्याप गरेर राखेका छन्। त्यो भएर मौसम चिसो चिसो भइराखेको छ, गर्मीको समय हो तापनि। हामी आइपुग्यौँ पनौती बजार। अब यो पनौती बजारबाट तीनवटा बाटो छुट्टिन्छ। यहाँ अगाडि बस पार्क देखिन्छ, त्यो बस पार्कमा पुगिसके पछाडि तीनवटा बाटो आउँछ। एउटा बाटो दायाँतिर लाग्ने, त्यो बाटोले हामीलाई कुसादेवी पुर्याउँछ। कुसादेवी हुँदै लाँकुरी भन्ज्याङ निस्किन सक्छौँ हामी भने। अर्को बाटोले हामीलाई यो देब्रेतिर गयौँ भने नमोबुद्ध पुर्याउँछ। तर हामी दाहिने पनि जाँदैनौँ, देब्रे पनि जाँदैनौँ, सिधा अगाडि बढ्छौँ तिनतले झरनाको लागि अथवा भनौँ बेथान चोकको लागि। बेथान चोक ढुङखर्क भन्ने स्थान पुगेर त्यहाँबाट अगाडि बढ्छौँ। ल आउनुहोस् एकछिन दृश्य हेरौँ पनौती बजारको। यो एउटा ऐतिहासिक बजार पनि हो।
भनिन्छ, यात्रामा जहिले पनि गन्तव्यभन्दा यात्रा सुन्दर हुन्छ। वास्तवमै कति सुन्दर छ यो यात्रा, हेर्नुहोस् त। यो बीच बाटो, बाटोको दायाँ र बायाँ हरिया धान अनि भर्खरै बर्खाको मौसम, मनसुनको मौसम नै छुट्टै हुन्छ। प्रेम भइहाल्छ यो मौसमसँग। सायद तपाईलाई पनि त्यस्तै प्रेम भइराखेको होला अहिले यो मौसम हेर्दाखेरि। हेर्नुहोस् त्यो आकाश जहाँ छरपष्ट बादल यत्रतत्र देखिएका छन्, जति बेला पनि बर्सिन सक्छन्।
अहिले हामी खोपासी बजार आइपुग्यौँ। एउटा पुरानो बजार हो र यो बजारबाट दुईवटा बाटो आउँछ। दुईवटा बाटो, एउटा बाटोले हामीलाई लड्केश्वर भन्ने स्थानमा पुर्याउँछ। महादेवको मन्दिर हो लड्केश्वर मन्दिर, जहाँ नेपालकै सबैभन्दा ठुलो त्रिशूल पनि छ, रोसी नदीको किनारमा अवस्थित त्यो स्थान पुर्याउँछ भने अर्को बाटोले हामीलाई बेथानचोक ढुङखर्क पुर्याउँछ, जुन बाटो हामी तिनतले झरना जाँदैछौँ। यहाँबाट सिधा गयो भने लड्केश्वर, हामी जान्छौँ यता देब्रेतिर, माफ गर्नु दाहिनेतिर जान्छौँ र पुग्छौँ बेथानचोक ढुङखर्क हुँदै तिनतले झरना। यहाँ तपाईँले एउटा खोला देख्नुभयो। अब हामी ठ्याक्कै सिमानामा छौँ। सिमाना पनौती नगरपालिका र बेथानचोक गाउँपालिकाको। अब पनौती नगरपालिका पार गरेर हामी बेथानचोक गाउँपालिका प्रवेश गऱ्यौँ। यो गेटले हामीलाई स्वागत गर्यो बेथानचोक गाउँपालिकामा। र बेथानचोक गाउँपालिकामा बाटो लगभग सबै पिच नै थियो ढुङखर्क बेथानचोक गाउँपालिकाको केन्द्रसम्म, तर 1.5-2 वर्ष अगाडि आएको बाढीले यो सबै वितण्डा मचाएपछि बाटोको अवस्था अहिले यस्तो छ जुन तपाईँले देखिराख्नु भएको छ। र हामीले 41 किलोमिटरको यात्रा गरिसकेछौँ है। समय 7:30 भएको छ। भनेपछि झन्डै झन्डै 2 घन्टाको यात्रामा हामीले 41 किलोमिटर पार गरिसकेछौँ।
यात्रा जति रमाइलो र रोमाञ्चक हुन्छ त्यति नै कठिन पनि। हामी अहिले कन्फ्युज छौँ। हामी बाटोमा मोटरबाइक चलाइरहेको छौँ कि बगरमा मोटरबाइक चलाइरहेको छौँ भनेर। साइडमा तपाईँले एउटा सानो खोला देख्न सक्नुहुन्छ, तर बर्खाको समयमा यो कुनै नदीभन्दा कम विकराल हुँदैन। यसले बाटोलाई बगर बनाइदिन्छ अनि यो अलि सानो भएपछि त्यही बगरलाई हामी बाटो बनाउँछौँ र यो पिच भेटिएपछि बल्ल बाटो आए जस्तो लाग्दो रहेछ। आउनुहोस्, यात्रा अघि बढाउँ।
पार्थली भन्ने एउटा सानो बजार आइपुग्न लागि। बाइकको चेन खडखड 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 गरिराखेको छ। अब यो बर्खाको बेला बाटो पनि त्यस्तै, त्यो कारणले गर्दाखेरि चेन अलि सफा गर भने जस्तो लाग्यो। यहाँनिर वर्कसप छ, त्यो वर्कसपमा बाइकको चेन मजाले सफा गर्छौँ, त्यसलाई ल्युब गर्छौँ अनि बल्ल अगाडि बढ्छौँ है त। ल आइपुग्यो वर्कसप, यहीँनिर चेन सफा गरौँ ल।
बाइकको चेनमा मोबिल हाल्दै गर्दा बजारमा दुईवटा कुकुर भेटिए, एउटा काले कुकुर अनि अर्को खैरे कुकुर। यी दुईवटाकै स्वभाव भिन्न भिन्न थियो। खैरे कुकुर बिस्कुट दिने बित्तिकै भुइँमै झर्न नदिकन क्वाप्प खाइहाल्थ्यो, तर काले कुकुर, सायद काले कुकुरलाई केही डर थियो होला, यो बिस्कुटले यो मान्छेले हिर्काउन लागे, कुट्न लागे भन्ने। त्यही भएर ऊ पहिला भुइँमा झरिसकेपछि मात्रै खान्थ्यो। त्यसै गरी मान्छेको पनि भिन्न भिन्नै स्वभाव हुन्छ, कोही पनि एउटै हुँदैन। अनि हामी हरेक मान्छेलाई एउटै नजरले हेरेर जज गर्ने गर्छौँ। त्यो आजैदेखि बन्द गरौँला।
बाइकमा चेन ल्युब पनि गरियो। अब यो पार्थली एउटा सानो बजार, डाँडामा भएको बजार कटेर यात्रालाई अगाडि बढायौँ हामीले। अब थोरै तल गइसकेपछि बेथानचोक गाउँपालिकाको केन्द्र ढुङखर्क बजार पुग्छौँ हामी। यहाँबाट देखिने दृश्य यो।
तपाईँ पहिला नै आइरहनु भएको थियो सर?
हो सर, म पहिला पनि आइराखेकै हो। हामी अब बेथानचोक गाउँपालिकाको केन्द्र ढुङखर्क भन्ने स्थान, जसलाई गेल्दुङ बजार भन्छन्, हो त्यो गेल्दुङ बजार ढुङखर्कमा आइपुग्यौँ। अब यहाँ बसेर यसो केही खानेकुराहरू, तातो तातो तरकारी के छ यहाँ, फेरि दुध असाध्यै राम्रो पाइन्छ। यो दुधको लागि, खुवाको लागि, नौनी घिउको लागि असाध्यै राम्रो स्थान हो। निकै सस्तो मूल्यमा राम्रो चिजहरू यहाँ पाइन्छ। अब हामी चाहिँ यहीँ बसेर यसो केही खाजासाजा खाएर अनि बल्ल यात्रालाई अगाडि बढाउँछौँ। ल, यतैतिर बाइकलाई राखौँ अनि यहाँ बसेर केही खाउँ। ल, ठ्याक्कै अब बेथानचोक गाउँपालिकाको केन्द्र ढोङखर्कमा आएर यो तरकारी अनि यो सेल र तरकारी खाजा खाँदैछु म। यहाँको फेरि खाजा पनि मलाई एकदम मिठो लाग्छ। मिठो छ, तातो तातो तरकारी, मन तातो मात्रै रहेछ, तातो त छैन। सेल तरकारी अनि दुध पनि भनेको छु, एक गिलास दुध पनि। मैले अघि पनि भनेको थिएँ, यहाँ दुध, दही, मुही, घिउ, नौनी, कुरौनी असाध्यै गजब पाइन्छ, एकदम शुद्ध। यता आइपुग्नु भयो भने त्यो चिज चाहिँ मिस नगर्नु होला है त। अब खाजासाजा खाएर अनि यात्रालाई अगाडि बढाउँछौँ। ल, अब यहाँको यो मिठो दुध पनि आइपुग्यो। अब यो दुध टेस्ट गरौँ यहाँको कस्तो छ। मलाई चाहिँ यो दुध धेरै पाउने ठाउँ भएको भएर मिठो छ जस्तो लाग्छ। दुध पनि ठिकै छ, ठिक छ दुध। ल, तरकारी सेल खाइयो, अब तातो दुध पिउँदैछु। अब यति दुध पिइसके पछाडि अनि यात्रालाई अगाडि बढाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ल, कस्तो लागिरहेछ अहिलेसम्म कमेन्ट पनि गर्नुहोला। ठ्याक्क यो गेल्दुङ बजार ढोङखर्कमा खाजा खाइयो, दुध खाइयो, अनि अब यात्रा अगाडि बढाउँदैछौँ। सिमसिम सिमसिम पानी पनि पर्न थाल्यो। यहाँ अगाडिबाट यस्तो हुन्छ है, पुरै बाटोमा हाम्रो सरहरू मै हुँ यहाँको डन भने यसरी बस्नुहुन्छ, बाटै छोड्नुहुन्न। यहाँ दुईवटा बाटो आउँछ, यहाँबाट सिधा अगाडि जाने एउटा बाटो अनि देब्रेपट्टि जाने अर्को बाटो। हामी सिधा नगइकन यताबाट देब्रेपट्टि लागेर जान्छौँ। यो पाट्ने खोलाको पुल तर्छौँ यहाँबाट अनि सरर माथिपट्टि यो भूगोलतिर लाग्छौँ। यो मौसमको पनि केही भर नहुने। एकैछिन अगाडिसम्म अब पानी पर्यो, रेनकोट ओढ्नु पर्यो भनेर म रेडी भएको मान्छे अहिले नै अब यसरी घाम लागेर मौसम सफा भएको छ र बादलहरूले पनि अब सायद आफ्नो फिरौती पाए जस्तो छ।
किडन्याप गरेर राखेको सूर्यलाई छोडिदिए, मुक्त गरिदिए। त्यही भएर अहिले हेर्नुहोस् त मौसम अनि यो घाम, आहा कस्तो दामी खुलिदियो भनेदेखि। हाम्रो यात्रा तपाईँलाई थाहा छ नि कहाँको हो, तिनतले झरनाको यात्रा हो। लगभग केही समयमा पुग्छौँ होला हामी, आधी एक घन्टामा जस्तो लाग्छ मलाई। यहाँ पर माथि एउटा भन्ज्याङ आउँछ, त्यो भन्ज्याङपछि हामी अलि ओह्रालो झर्छौँ र ओह्रालै ओह्रालोमा तिनतले झरनासम्म पुग्छौँ। मैले एउटा भन्ज्याङ आउँछ भनेको थिएँ नि, हो त्यो भन्ज्याङ अब आइपुग्न लाग्यो। यहाँनिर सार्वजनिक शौचालयको व्यवस्था पनि छ अनि एउटा यस्तो टहरा सार्वजनिक विश्राम स्थल पनि रहेछ। हेर्नुहोस् है, अब यो भन्ज्याङसम्म हामी उकालै उकालो आएको थियौँ भने अब यहाँभन्दा उता हामी ओह्रालो लाग्छौँ। र यो उकालोसम्म त बाटो एकदमै राम्रो थियो। उकालोबाट यता आएपछि थोरै त्यस्तो नराम्रो रहन्छ, सोचे जस्तो अलिकति हिलो मात्रै रहेछ। ल अनि यो भन्ज्याङको ल हेर्नुहोस् है अब सिन, ल बाफ्रे यार यस्तो गजब छ। यो भन्ज्याङको विशेषता चाहिँ के हो भने हामी अहिले जुन यता अगाडि गयौँ, यहाँभन्दा तलतिर बग्ने पानी सबै गएर बागमतीमा मिसिन्छ र जुन भन्ज्याङ हामी उता उकालो चढेर आयौँ नि, त्यो भन्दा पछाडिपट्टिको पानीहरू सबै रोसीमा गएर मिसिन्छ। यो त्यस्तो चुली हो। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका मलाई असाध्यै सुन्दर लाग्ने स्थानहरूमध्ये एक हो र त्यही सुन्दर स्थानको सुन्दर तिनतले झरनाको यात्रामा छौँ हामी।
कहिलेकाहीँ मान्छेलाई ठुलो भ्रम हुन्छ कि ऊ सबैभन्दा उचाइमा छ, तर वास्तविकता के हो भने यो पहाडलाई हेर्नुहोस्, मानिसभन्दा यो कति धेरै उचाइमा छ। मानिसले पहाडमा त विजय पनि हासिल गर्ला, चुचुरो चल्ला, हिमालको चुचुरो चल्ला, तर त्योभन्दा माथि उदाएको त्यो सूर्य हेर्नुहोस् त, त्यसमाथि विजय कसरी हासिल गर्न सक्छ र? त्यसैले यो भ्रमबाट मुक्त हुन पनि जरुरी छ कि मनुष्य सबैभन्दा उचाइमा छ। फेरि पनि भन्छु, हेर्नुहोस् त्यो पहाड, पहाडमाथि त विजय पाउनु होला, त्यसपछि हेर्नुहोस् त्यो सूर्य।
ल हेर्नुहोस् त त्यो चुचुरो कति अग्लो छ। यसलाई म अलि नजिकबाट देखाउँछु है त। ल दुईवटा चुचुरो सँगसँगै बसेका, कस्तो रमाइलो ठाउँ, कति गजब ठाउँ।
ल, यो रमाइलो भूगोलमा आइपुगेका छौँ हामी। तलपट्टि बादलको सागरले बस्ती ढाक्दैछ। यो फेदमै भएको बस्ती चाहिँ च्यामराङ बेसी भन्ने स्थान हो र यो गजबको ठाउँ, गजबको दृश्य हेर्दै हेर्दै झन् तिनतले झरना कति गजब होला। म अहिलेदेखि क्युरियस भइसकेँ, अहिलेदेखि एकदमै धेरै एक्साइटेड भइसकेँ र मलाई लाग्छ तपाईँ पनि त्यत्तिकै उत्सुक हुनुहुन्छ तिनतले झरना हेर्नको लागि। हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? पक्का हुनुहुन्छ। सबै बाटो अप्ठ्यारो मात्रै छैन है, बेला बेलामा ढलान पनि भेटिन्छ। र ढलानमै पनि ग्राभेल बगेर यसरी माथि माथि ग्राभेल भयो भने चाहिँ बाइक चलाउन यसले चाहिँ अलि अप्ठ्यारो बनाउँछ, किनकि यो ग्राभेलमा चिप्लिन सक्ने सम्भावना अलि बढिरहन्छ। झन् बर्खाको बेलामा त यसरी बाटो पानीले खारे हुन्छ। यो खारिसकेपछि त टायर ठ्याक्कै आफूले राख्न खोजेको ब्यालेन्समै पनि बस्दैन। लगभग नजिक नजिक छौँ हामी है, तिनतले झरनाको नजिक नजिक छौँ। थोरै केही दृश्य मैले यहाँबाट देखिसकेको छु, म अलि तलबाट तपाईँलाई पनि देखाउँछु। अब यो एउटा पहाड हो, अब यो कहाँसम्म भाग्ने हो? यसलाई डर लाग्यो, यो कुदेको कुदै गर्ने भयो, के गर्ने होला त? रोक्ने होला कि यसलाई? अब रोकौँ भने पनि यो त्यहीँ बस्छ, कतै जाँदैन है। अब समस्या यस्तो हो, यसलाई बिस्तारै बिस्तारै गएर ल जाऊ, आफ्नो बाटो जाऊ। ल अब यो तर्स्यो, यसलाई डर लाग्यो। यहाँबाट लेख्या छ है, निगाले डाँडा जाने उतापट्टि, तिनतले झरना जाने यतापट्टि भनेर लेख्या छ। अब हामी चाहिँ यो सिधा बाटो नगइकन यतापट्टि बाटो छ, यो बाटोबाट जान्छौँ तिनतले झरना जाँदाखेरि। यो चाहिँ गुवा भन्ज्याङ निगाले डाँडा, जुन अघिनको भन्ज्याङ थियो त्यही भन्ज्याङ पुगिन्छ। म माथिल्लो बाटो आएँ, यो तल्लो बाटो फर्किँदाखेरि तल्लो बाटोबाट फर्किनु पर्ला। अब चाहिँ यतातिर जाउँ। अब यो फेरि भागेको भागे गर्ने भयो। यहाँ पनि दुईवटा बाटो छ, एउटा यो बाटो भयो, अर्को यता अगाडि जाने बाटो छ। दुईवटा बाटो छ। झरना ऊ यहाँ पर अलिअलि तपाईँले सायद देख्नुभयो कि छैन, यतातिर झरना तपाईँले देख्नुभयो जस्तो लाग्छ। हो, त्यहाँनिर झरना छ। अब झरना जानको लागि यो बाटो छोटो बाटो हो, तर अहिले अब यो बाटो नबनिसके भएर हामी फेरि यही बाटो तल च्यामराङ बेसी पुगेर थोरै घुमेर आउनुपर्ने अवस्था छ। ल अब यतातिर लागौँ है त, यतातिरबाट जानु पर्यो, च्यामराङ बेसी नै पुगेर आउन त। ल हामी अब ठ्याक्कै च्यामराङ बेसीको माथिल्लो गाउँ आइपुग्यौँ। यहाँ लेखा पनि छ माथिल्लो गाउँ भनेर। यो एकदमै सुन्दर गाउँ छ। अनि यहाँको दृश्य हेर्नु न है, ल चट्ट उडिरहेका यी बादलहरू, तल यो मकैबारी, पुराना घर, अनि यो बाटो चाहिँ फेरि ढलान पनि छ है। यहाँ एउटा कुकुर लखर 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 हिँड्दैछ बाटोमा। च्यामराङ बेसी कस्तो लाग्यो तपाईँहरूलाई यो च्यामराङ बेसी भन्ने ठाउँ, यो गाउँ राम्रो लाग्यो, मन पर्यो भने एउटा कमेन्ट ठोकिदिनु न त, लाइक पनि गरिदिनु यार।
एउटा सब्सक्राइब पनि जाओस् च्यानललाई। यो तल तपाईँले देख्नुभएको गाउँ चाहिँ हो च्यामराङ बेसी। यो तल्लो गाउँ च्यामराङ बेसीको। ल हेर्नु, पहाडै पहाडको फेदीमा भएको यो गाउँ कस्तो रमाइलो छ किन भन्नुहोस् त। अनि यो सुन्दर दृश्य हेर्नु न, ओ my God, बाफ्रे बाफ्रे यार। यो हरिया पहाडमा सेता बादलले यसरी बुटा भरेका छन्, मानौ कसैले क्यानभासमा चित्रकारी गरिराखेका छ। ल अब यही गाउँ पुग्छौँ अनि यहाँबाट चाहिँ झरनासम्म जाने छुटिने बाटो छ, त्यताबाट झरना जान्छौँ है त। गाउँ नै पसेर जानुपर्ने रहेछ। ल अब गाउँ नै पसेर गइदिउँ न त, अब गाउँ नै पसेर जानुपर्ने भएपछि होइन। अहिलेसम्म हामी 60 किलोमिटरको यात्रा गरेछौँ र नजिक नजिक छौँ, करिब ल 60 किलोमिटरकै दूरीमा झरना छ भनौँ न। अब 1-1.5 किलोमिटर मात्रै होला झरना, त्योभन्दा बढी छैन। ऊ तिनतले झरना जाने बाटो भनेर यहाँ लेखेकै छ, श्री चक्रेश्वर माध्यमिक विद्यालय हो। यो चक्रेश्वर माध्यमिक विद्यालय चाहिँ तपाईँ आइपुग्नु पर्यो। बेथानचोक गाउँपालिका 1 च्यामराङ बेसीमा पर्छ। अनि यहाँबाट चाहिँ ठ्याक्कै जाने ठाउँ यो हो यताबाट। अब चाहिँ सही यहाँबाट चाहिँ दुईवटा बाटो छुट्यो, एउटा तलतिर जाने, एउटा देब्रेतिर, एउटा दायाँतिर, एउटा बायाँतिर। यहाँ लेखा पनि छ है, यहाँ अगाडि तिनतले झरना जाने बाटो भनेर लेखिया छ। अब हामी लाग्छौँ यतातिर, एरो पनि देखाएको छ हो। यहाँबाट चाहिँ लाग्नुपर्ने रहेछ, दिशा त यतै थियो, तर हामी माथिल्लो स्टेसनबाटै लागेछौँ, त्यो भएर चाहिँ फर्किनु परेको थियो। बाटोमा वाटर अनि हामी वाटर क्रसिङ। ल तिनतले झरना जानला यार भाइ, अब यही पारी गएर माथि जानु पर्यो होइन। यहाँ बाटै बाटो छ, त्यहाँ खोलाबाट हाल्नुपर्छ बाटै बाटो जाँदा चाहिँ। अनि खोला अहिले अलि बढे भएर यो झोलुङ्गे पुलबाट तरेर जान लागेँ। मैले सानो भाइलाई सोधेँ, ल भाइ thank you है, झोलुङ्गे पुलबाट बाइक जान्छ कि जाँदैन भनेर सोधेँ, जान्छ भनेर भाइले भनेपछि म अब यी झोलुङ्गे पुल तार्दैछु है त बाइकलाई। ए बाइक जानको लागि यहाँ लिक त बनाएर छ, तर अलि अप्ठ्यारो अप्ठ्यारो गरेर जाने रहेछ। बिस्तारो, किनभने खोला एकदम ठुलो छ तल, त्यो हिसाबले खोलाबाट जानलाई बाइक तार्न अलिक समस्या नै होला जस्तो देखेँ मैले, त्यही भएर झोलुङ्गे पुलबाट हाल्दैछु। अब यो झोलुङ्गे पुलबाट बाइक तार्ने अनुभव पनि त्यस्तो खासै धेरै मलाई छैन। यो पुल पनि सामान्यतया भन्दा अलि साँघुरो जस्तो लाग्यो मलाई, तर म जेन तेन हिम्मत गरेर यो झोलुङ्गे पुल तार्दैछु र मैले झोलुङ्गे पुल अब तारेँ भन्दा पनि भयो। ल झोलुङ्गे पुल तार्न चाहिँ एक्सपिरियन्स चाहिँ एकदमै गजबै चाहिने रहेछ। अब हामी यता लाग्नुपर्छ, झोलुङ्गे पुल तर्ने बित्तिकै माथिपट्टि नत्र तलपट्टि त्यही खोला भएको स्थानमा पुगिन्छ। ल हेर्नुहोस् है, बाटो चाहिँ ठाडै उकालो रहेछ, धन्न त्यस्तो अप्ठ्यारो चाहिँ रहन्छ। अब लगभग लगभग नजिक नजिकै छौँ है झरनाको। हामी अब लगभग लगभग झरनाको नजिक नजिक आइपुग्यौँ है। यो रोमाञ्चक दृश्य अनि त्यो नदी हेर्नु त, आहा कस्तो
सुन्दर, कति गजब यार, बाफ्रे, असाध्यै मनमोहक छ। ल असाध्यै नै असाध्यै नै राम्रो छ। ल अब एकछिन यो दृश्य पनि मजाले हेरौँ।
मान्छेले आफूले आफूलाई एक्लो त्यति बेलासम्म महसुस गर्दो रहेछ जति बेलासम्म उसले आफूले आफूलाई एक्लो ठान्दछ। यति बेलासम्म मैले पनि आफूले आफूलाई एक्लो नै महसुस गरिरहेको थिएँ जति बेलासम्म म यो नदी अनि प्रकृतिसँग घुलमिल भइसकेको थिइनँ। जब नदी र प्रकृति मेरा साथी बने त्यस पछाडि मेरो सम्पूर्ण एक्लोपन हराएर गयो। ल अब त्यो नदी पनि पार गरेर हामी ठ्याक्क अगाडि बढ्यौँ। अगाडि अब बाटो नै छैन भने जस्तो छ, हेर्नुहोस् न, दायाँ बायाँ झाडी नै झाडी छ। तर पनि हामी दुःख सुख जेनतेन अब आइपुग्न चाहिँ लाग्यौँ है। यहाँ अगाडि एउटा भत्किया घर छ, सायद यो मर्मत सम्भार नभएर भत्किया हुनुपर्छ। यहीँ अगाडि कतैबाट यसो दायाँतिर लाग्यो भने झरना पुगिन्छ हो। ल यहीँबाट ठ्याक्कै यहाँबाट अगाडि लागेपछि यो घरमा अनि त्यस पछाडि यतापट्टि अर्को एउटा जस्ताको टहरो पनि छ। अब त सिजन लागिसक्यो, सायद त्यो बाटो पनि डोजरले सफा गर्यो भने अब यहाँनिर चाहिँ यसो पसलहरू पनि राख्छन् होला। यता पहिला पसल थियो जस्तो मलाई लाग्छ। र यहीँ अगाडिपट्टि हामी तिनतले झरना यी अलिअलि अलिअलि देख्न थाल्यौँ है। अब एउटा त्यही अघि भर्खरै तरेको नदीलाई ठ्याक्कै पार गर्नुपर्छ अनि हामी पुगिहाल्छौँ झरना है त। ल अब ती झरना गएर हेरौँ नि त।
ल अब फाइनल्ली हामी आइपुग्यौँ तिनतले झरना। तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 तले झरना। नजिकै गएर पनि हेरौँ यो तिनतले झरनालाई है त। यसलाई म फटक्क फर्किन्छु। खोला ठुलै छ, फेरि खोला ठुलो भएपछि झरना पनि ठुलो हुन्छ, यसमा कुनै दुई मत छैन। यतापट्टि बग्दै आएको यो खोला हेर्नुहोस्। र अब हामी पुग्न लागेको अथवा भनौँ हामी पुगिसकेको तिनतले झरना, बेथानचोक गाउँपालिकाको वडा नम्बर 1, जिल्ला काभ्रेपलाञ्चोक, देश नेपाल, होइन त। ल 1 2, त्योभन्दा माथि छ एउटा 3, यो तिनवटा गरेर भएको हो यो तिनतले झरना। यो झरनाको अर्को विशेषता के हो भने त्यहाँ माथि पुगेर हेर्न मिल्छ। हामी माथि नै पुगेर हेर्छौँ। यहाँ पोखरी छ, त्यहाँ पौडी पनि खेल्न मिल्छ। माथि पुगेर हेरौँ है त। यो बर्खा लागेर होला माथि जाने बाटो चाहिँ पहिरोले गर्दाखेरि अलि डिस्टर्ब भएको रहेछ। ल हेर्नुहोस् यो सुन्दर पानी पोखरी जहाँ तपाईँ आएर स्विमिङ पनि गर्न सक्नुहुन्छ। कस्तो गजबको छ। अनि माथि उक्लिने बाटो रेलिङ हालेर बनाइएको असाध्यै राम्रो थियो, तर पहिरोले यसलाई बिगारिदिएछ, भत्काइदिएछ। अनि हामी भत्केकै भए पनि बिस्तारै बिस्तारै माथिबाट हेर्नको लागि जाँदैछौँ। बाटो बनाएरै जानुपर्ने रहेछ। म यसो पन्छै पन्छै जान्छु है त। ल टेक्ने कहाँ हो के हो केही थाहा छैन। म यसो मिलाएर झाडी पन्छाएर टेक्दैछु। हेर्नुहोस् है, ए यसो गर्ने पन्छाउने, अब फुत्त यता जाने। अब यहाँ गइसकेपछि त फेरि ठिकै छ है, बाटो ठिकै छ त भने। तर यहाँ पनि हालत चाहिँ त्यस्तै नै रहेछ। अलि यहाँसम्म गएपछि अब ठिक छ ल, अब ठिक छ। यहाँनिर भत्का तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। यो माथि जाने लालसाले अलिकति अप्ठ्यारो चाहिँ नि बाटो हिँडायो है। र योपालि जहाँसम्म मलाई लाग्छ पहिलो आइपुगेको मान्छे नै मै हो जस्तो लाग्यो यो सिजनमा, यो बर्खामा। नत्र भने सायद यो पालिकाले व्यवस्था गरिसकेका हुन्थ्यो यहाँसम्म आउने। ल हेर्नुहोस् है, झरनाको माथिपट्टि आइपुगेको छु म। यहाँ यस्तो गेट पनि बनाएको चाहिँ रहेछ। अब यहाँभन्दा तल चाहिँ नजाउँ। यो झरना माथिबाट झरेको हेर्नुहोस्, त्योभन्दा माथि पनि अर्को छ, तलबाट देखिन्छ। यो एउटा भयो। अनि यहाँबाट तल तपाईँले झरना देख्न सक्नुहुन्छ, अर्को झरना, र त्यस पछाडि तल स्विमिङ पोखरी र यहाँबाट देखिने दृश्य। कस्तो लाग्यो तपाईँलाई यो तिनतले झरना? मन पऱ्यो कि परेन भन्नुहोस् है त। ल एकपटक फेरि यो झरनालाई म तलदेखि माथिसम्म देखाउँछु। योभन्दा माथि पनि एक तला छ है, तलबाट देखिन्छ। अब मैले अघि तपाईँलाई भनेको थिएँ नि, यहाँबाट चाहिँ तिनतले झरना ठ्याक्कै देखिन्छ तिनैवटा भनेर। ल हेर्नुहोस्, उता माथिबाट एउटा छ, यहाँ तल एउटा, फेरि तल अर्को गरेर तिनवटा झरना हामीले देख्न सक्छौँ। पौडी पोखरी, ए हे ल, एउटा दुईटा, अनि एन्टी लाइटले गर्दा अर्को तपाईँले देख्न पाउनु भएन होला जस्तो लाग्छ मलाई। म यताबाट घुमी घुमी देखाउने कोसिस गर्छु, देख्नुभयो कि देख्नु भएन? यो झरना तिन तले हो है फेरि। यार तिन तले झरना भनेर दुई तलेमा लगेर सकायो भन्ने नसोच्नु होला। माथिबाट एउटा झरेको छ, त्यसपछि बिचमा अर्को र अर्को गरेर तिन तले झरना छ। ल भन्नुहोस् अब तपाईँलाई यो तिन तले झरना कस्तो लाग्यो? राम्रो लाग्यो? मन पर्यो? यहाँ आएर पौडी खेल्ने हो, आउन सक्नुहुन्छ। पुरा भिडियो हेरेपछि जानकारी पनि पाइहाल्नु भयो होइन?
आखिर मान्छेलाई चाहिन्छ के? मनको शान्ति न हो। अनि यो प्राकृतिक सुन्दरतामा नै त भेटिन्छ मनको शान्ति। हेर्नुहोस्, यो झरिरहेको झरना, बगिरहेको पानी, अनि त्यही झरिरहेको झरना र बगिरहेको पानीमा रमाइरहेको एउटा मनुष्य। यसरी प्रकृतिसँग खेल्न पाउनु सायद भाग्यको कुरा हो। तपाईलाई तिनतले झरना देखाउने मेरो प्रयास म सफल भए जस्तो लाग्छ। आजको यो कथा कस्तो लाग्यो, तिनतले झरना कस्तो लाग्यो अनि मैले देखाएका दृश्यहरू कस्तो लाग्यो? कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।